सबैजना पत्रकार साथीहरू, हार्दिक अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। आज यो रुन्टीगढी गाउँपालिकाको यो 16औं गाउँसभा 81-82को जुन चाहिँ हाम्रो नीति कार्यक्रम तथा आर्थिक बजेट जुन सभामा पेश हुन सकेन, त्यसको बारेमा छोटो मैले एउटा प्रेस मिटको आयोजना गरेको छु। उपस्थित सबैले म धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। खास गरेर आज यो रुन्टीगढी गाउँपालिकाको एउटा एकदमै महत्त्वपूर्ण हैन, हाम्रो चाहिँ जुन चाहिँ 81-82को नीति कार्यक्रम सभामा पेश हुन सकेन, यो कुराको म दुःख व्यक्त गर्न चाहन्छु। र जसले यो स्थिति सिर्जना गर्नुभयो, जसले यो गाउँसभालाई असफल बनाउने प्रयत्न गर्नुभयो साथीहरूले, उहाँहरूले यो गल्ती सच्याउनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। यो सिङ्गो आम जनसमुदायको, रुन्टीगढी गाउँपालिका आम जनसमुदायको मुद्दासँग जोडिएका नीति कार्यक्रम तथा आर्थिक विधेयक, विनियोजन विधेयकहरूलाई उहाँहरूले चाहिँ सभासम्म लैजानको निम्ति कार्यपालिका अवरोध गर्नुभयो। कार्यपालिकाबाटै यी कुराहरू अनुमोदन गरेर हामीले सभामा टेबल गर्नुपर्ने प्रावधान हुन्छ। कार्यपालिकामै यी कुराहरू अनुमोदित नभइसकेपछि हामीले सभामा यो कुरा लगेर जान सक्ने सामर्थ्य हामीसँग रहने कुरा रहेन। कार्यपालिकाबाट पास भएका नीति कार्यक्रम, बजेटहरू हैन, सबै कुराहरू हामीले कार्यपालिकाबाट अनुमोदन भए पश्चात मात्रै गाउँसभामा लगेर हामीले पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यस हिसाबले हामी अगाडि बढ्न प्रयत्न गरेका थियौँ। हामी 5 गतेदेखि निरन्तर कार्यपालिका बैठकमा छलफलमा थियौँ, तर छलफलबाट कुनै निचोड निस्किन सकेन। हामी निरन्तर छलफलमा हुँदाहुँदै पनि उहाँहरू निकास दिनको निम्ति तयार हुनु भएन। हामीले तयार गरेको नीति कार्यक्रम, आर्थिक विधेयक, विनियोजन विधेयक यी सबै रुन्टीगढी गाउँपालिका आम जनसमुदायको हितमा थिए, त्यो हामीले महसुस गरेका थियौँ। केही कुराहरूमा उहाँहरूको असहमति रह्यो। त्यो असहमतिका कारणले गर्दाखेरि रुन्टीगढी गाउँपालिका 81-82को नीति कार्यक्रम र बजेट ल्याउनको निम्ति असमर्थ भयो। त्यस हिसाबले यो रुन्टीगढी गाउँपालिका आम जनसमुदायप्रति परेको जुन पीर मार्का छ, त्योप्रति म क्षमा पनि माग्न चाहन्छु। र यो रुन्टीगढी गाउँपालिका यो एउटा अनिर्णयको बन्दी बनाउनको निम्ति जसले भूमिका खेल्नुभयो, जो जो साथीले यो भूमिका खेल्नुभयो, त्यो भूमिका खेल्ने साथीहरूलाई चाहिँ एकपटक सच्चिनको निम्ति, एकपटक आम जनसमुदायको भावनालाई सम्झनको निम्ति, यहाँका रुन्टीगढी गाउँपालिकाका आम जनसमुदायको पीडा मार्कालाई चाहिँ सम्झिनको निम्ति र आफ्नो बाटो चाहिँ सही तरिकाले अगाडि बढाउनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु यो प्रेस मिट मार्फत। आज साथीहरूले दिउँसो प्रेस मिट मार्फत विभिन्न किसिमका कुराहरू राख्नुभएको रहेछ। मैले केही कुराहरू सुनेँ। मलाई लाग्छ रुन्टीगढी गाउँपालिकालाई कसरी सम्पन्न र समृद्ध बनाउनुपर्छ भन्ने खाका मैले आउँदा बित्तिकै यो पदभार ग्रहण गर्न बित्तिकै मैले पेश गरेको थिएँ। ती सबै कुराहरू, ती सबै योजनाहरू उहाँहरूले चाहिँ फेल गराइदिनु भयो। आजको दिनसम्म उहाँहरूले सबैले भनेको कुराहरू मैले मान्दै आएँ, मान्दै आएँ, मान्दै आएँ। तर अन्तिम अवस्थामा आइसकेपछि सबै कुराहरू मान्न पर्ने अवस्था सिर्जना भइसकेपछि म त्यो अडानबाट विचलित रहेन। त्यो मेरो अडान आम रुन्टीगढीवासी, आम जनसमुदायसँग जोडिएका अडान थिए। ती अडानसँग म विचलित हुने कुराहरू रहेन। हिजो पदभार ग्रहण गर्ने बेलामा 10 युनिट, 20, सरी, 20 युनिटसम्मको निःशुल्क विद्युत हामीले, अनि त्यसपछि एक वर्षभित्रमा चाहिँ प्रत्येक वडामा, प्रत्येक घर घर, प्रत्येक टोल टोलमा चाहिँ निःशुल्क, प्रत्येक वडामा, प्रत्येक घर घरमा चाहिँ हामीले चाहिँ एक वर्षभित्र चाहिँ सबै ठाउँमा चाहिँ बिजुली विद्युतीकरण गरिसक्ने भनेर मैले चाहिँ खाका पेश गरेको थिएँ। त्यसको लागि 10 करोड पैसा प्रस्ताव पनि गरेको थिएँ। हामीसँग 20 करोड पैसा थियो। 10 करोड चाहिँ हामीले सबै ठाउँमा विद्युतीकरण गर्नको निम्ति, सबै ठाउँमा विद्युत पुर्याउनको निम्ति, 9वटै वडाका सबै टोलमा विद्युत पुर्याउनको निम्ति 10 करोड खर्च गरौँ र प्रत्येक घरधुरी जसले 20 युनिटभन्दा कम खर्च गर्छ तिनीहरूको शुल्क हामीले निःशुल्क गरिदिउँ। होलेरीमा आएर 20 रुपियाँ तिर्नको निम्ति उसले 500को 1500को अटो भाडा तिरेर आउनुपर्ने एउटा अवस्था छ। त्यसको लागि सर्टेन 8.5 लाख समथिङ पैसा खर्च हुन्छ वर्षमा। त्यो प्रस्तावलाई निर्णय गरेर अगाडि बढाउँ भन्दाखेरि उहाँहरूले त्यो प्रस्तावले मान्नु भएन, त्यो प्रस्ताव अस्वीकार गरिदिनु भयो, त्यो प्रस्ताव अनुमोदन हुन सकेन। सुरुको चरणमा त्यसरी चाहिँ यो कार्यपालिका, यो चाहिँ स्थानीय सरकार त्यसरी अगाडि बढ्यो। त्यो मेरो व्यक्तिगत विषय थिएन, आम जनसमुदायसँग जोडिएको विषय थियो। त्यो कारणले गर्दाखेरि अहिलेसम्म सबै वडाका सबै टोलसम्म विद्युतीकरण हुन सकेको छैन। हिजोको समस्या हिजै समाधान हुन्थ्यो, अहिले समाधान हुने स्थिति छैन। त्यो एउटा चाहिँ एकदमै पीडादायक क्षण चाहिँ मैले यहाँनिर प्रस्तुत गर्न चाहेँ। त्यो स्थितिबाट त्यसरी सुरुवात भएको रुन्टीगढी गाउँपालिकाको स्थानीय सरकार अहिले आजको स्थितिसम्म आइपुग्दा अहिले पनि केही चाहिँ यहाँका जनसमुदायको हितका लागि हामीले केही राम्रा नीति कार्यक्रमहरू छुट्टा तयार गरेका थियौँ। त्यही अनुसार बजेटको पनि व्यवस्था गरिएको थियो। तर साथीहरूको बहिष्कारको कारणले गर्दाखेरि, साथीहरूको चाहिँ यसलाई चाहिँ अस्वीकारोक्तिको कारणले गर्दाखेरि कार्यपालिकामा टेबल गरेको, कार्यपालिकामा प्रस्ताव गरेका नीति कार्यक्रमहरू कार्यपालिकाबाट अस्वीकृत भयो। कार्यपालिकाबाट बजेट होइन आर्थिक विधेयक सबै अस्वीकृत भइसकेपछि हामीले कार्यपालिकाबाट गाउँसभामा लग्ने बजेट नीति कार्यक्रम रहेन। त्यो कारणले गर्दाखेरि गाउँसभा चल्न सक्ने स्थिति थिएन। साथीहरूले नाटक गर्नुभयो, राति 12 बजेसम्म गाउँ कार्यपालिकाको बैठकमा बसेर छलफल गरेर केही कुरा टुङ्गाएर त्यहाँबाट बजेट निर्माण गरेर नीति कार्यक्रम तयार गरेर गाउँसभामा लग्ने हो, पद्धति त्यो छ। त्यो कुरा उहाँहरूले थाहा छ। तर गाउँमा सर्वसाधारण जनताले, आम जनसमुदायले प्रश्न गर्छन्, हामीले चाहिँ ब्लेम लगाउँछन् भनेर उहाँहरू बाठो बनेर चाहिँ माथि गएर गाउँसभाको हलमा गएर राति 12 बजीसम्म बस्नुभयो अनि त्यसपछि घर जानुभयो। जनताले भरम छर्नको निम्ति उहाँहरू यसरी लाग्नुभयो। यो एकदमै खेदजनक र निन्दनीय कुरा हो। म यसमा चाहिँ एकदमै खेद पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूले जति भरम छर्न खोज्नु भएको छ ती सबै भरमबाट जनता मुक्त भइसकेका छन्। त्यो भरमबाट जनता चाहिँ मुक्त भइसकेको कुरा हामीले महसुस गरेका छौँ। त्यस हिसाबले यो रुन्टीगढी गाउँपालिकाको गाउँसभा अगाडि बढ्न सक्ने स्थिति रहेन। गाउँसभाको हलमा गएर नाना थरीका नाराबाजी गर्ने, होहल्ला गर्ने, उहाँहरूको त्यो गाउँसभा उहाँहरूको लागि त्यो नाराबाजी गर्नको लागि बनाएको गाउँसभा होइन। त्यहाँ चाहिँ जनताका मुद्दाहरू, जनताका समस्याहरू, जनताका पीडाका बारेमा बहस गर्ने, छलफल गर्ने र त्यो छलफलबाट निचोड निकालेर जनताका पीडा र मार्गमा मलमपट्टि लगाउने सभा हो त्यो। त्यहाँ गएर अनर्गल कुराहरू गर्ने, अनर्गल व्यवहार गर्ने, अनावश्यक चाहिँ नाराबाजी गर्ने उद्देश्यका लागि निर्माण गरेको गाउँसभा त्यो होइन। त्यस हिसाबले बुझ्नको निम्ति पनि म त्यो कुरा अनुरोध गर्न चाहन्छु। नीति कार्यक्रम किन फेल भए भन्ने सवालमा आर्थिक विनियोजन विधेयक होइन, यो नीति कार्यक्रम किन फेल भयो त भन्ने सवालमा मैले छोटो कुरा के जोड्न चाहेँ भनेपछि हामीले केही सर्टेन बुँदाहरूमा हाम्रो असहमति छ, केही सहमति भइसकेका कुराहरू थिए, केही बुँदामा हामी सहमति नजिक नजिक पुगेका छौँ। एउटा गाउँपालिकाको पुँजीगत पैसा हुन्छ, गाउँपालिकाको पुँजीगत पैसाबाट वडामा पुँजीगत पैसा जाने हो। हामीले करिब 8 करोडको हाराहारीमा वडामा हामीले पैसा पठाएका छौँ। एउटा वडामा 1 करोडको हाराहारीमा पैसा पुगेको छ। त्यो यो 1 करोड एउटा वडाले पैसा लग्दै गर्दाखेरि रुन्टीगढी गाउँपालिकामा हामीसँग बचेको पैसा जम्मा 99 लाख थियो। त्यो 99 लाखबाट पनि वडा अध्यक्षहरूले सबै उतै लगेर उतै चलाउने, गाउँपालिका अध्यक्षको उपाध्यक्ष कुनै पनि योजना हुँदैनन्, उहाँहरूले के गर्नु पर्दैन, त्यो आधार सबै हामीले चाहिन्छ भन्ने मनस्थितिले उहाँहरू उपस्थित हुनुभयो। त्यसमा पनि हामी ल ठिकै छ लैजानुहोस् तर राम्रो काम गर्नुहोस् भनेर भन्यौँ। तर सबै कुराहरू वितरणमुखी होइन, एकदमै दुरुपयोग हिसाबले चाहिँ के अरे बजेटहरू निर्माण गरेर ल्याउनु भयो। त्यो बजेटमा पनि उहाँहरू बसेर छलफल गर्न तयार हुनु भएन। सबै कुराहरू त्यसरी बित्दै जाँदाखेरि 40 लाख गाउँपालिकामा पैसा, हामीसँग पुँजीगत पैसा त्यति मात्रै थियो। त्यति पैसाले पनि ठिकै छ भन्ने हिसाबले हामी चाहिँ अगाडि बढेका थियौँ। बाँकी कुराहरू अगाडि बढ्दै जाउँला, आगामी वर्ष गरौँला, जनताले त्यही अनुसार कन्भिन्स गरौँला भन्ने सोचका साथ हामी अगाडि बढ्दै गर्दाखेरि पनि उहाँहरूले अनेक बहानामा हाम्रा कार्यक्रमप्रति असन्तुष्टि जनाउनु भयो। सामी यो वैदेशिक रोजगार प्रबन्धन केन्द्रको कार्यक्रम हो। देशका 753वटै पालिकामा सशर्तको रूपमा अहिले यो कार्यक्रम आएको छ। योभन्दा अगाडि 120वटा पालिकामा ट्रायलको रूपमा थियो। रुन्टीगढी गाउँपालिकामा पनि यो कार्यक्रम ट्रायलको रूपमा थियो। पहिला पहिला यो हामी आउनुभन्दा अगाडि यो ठेक्का प्रणाली मार्फत कुनै संस्थाले ठेक्का गरेर यो कार्यक्रम दिएको थियो। तर हामी आइसकेपछि स्थानीय सरकारले आफैले चाहिँ ह्यान्डल गरेर यसले व्यवस्थित गर्ने काम सुरु गऱ्यौँ। हिजोको अवस्था र आजको अवस्था सामीको हामीले कम्पेयरिङ गऱ्यौँ भनेपछि हिजो कुनै रुन्टीगढी गाउँपालिकाको कुनै मान्छे, कुनै जनसमुदाय, कुनै युवा युवती यहाँको चाहिँ कोही जनसमुदाय वैदेशिक रोजगारीको सिलसिलामा वैदेशिक रोजगारीमा मृत्युवरण गर्यो, मृत्यु भयो भनेपछि त्यसको लास ल्याउनको निम्ति, त्यो शव ल्याउनको निम्ति माथि गएर नेताले भेट्नुपर्ने, कुनै दलालले भेट्नुपर्ने, एजेन्टले भेट्नुपर्ने, नाना थरी गर्नुपर्ने, मोटो रकम बुझाउनु पर्ने, बिचमा अनेक किसिमका दुःख झेल्नुपर्ने स्थिति थियो। त्यो स्थितिले गुज्रिएको थियो सामी। हामी आउँदा बित्तिकै हामीले त्यसलाई व्यवस्थित गऱ्यौँ। अहिले यहीँबाट वैदेशिक रोजगारीमा गएका मान्छेहरू जो चाहिँ त्यहाँ चाहिँ मृत्यु हुन्छ, होइन, जो मृत्यु भएका मान्छेहरूको शव हो, त्यो सब हामीले यहीँबाट प्रोसेस गरेर एकै दिनमा एकै हप्तामा चाहिँ यहाँ ल्याउने हामीले काम सुरु गऱ्यौँ। अहिले भर्खरै हिजो मात्रै 1 नम्बरको वडा अध्यक्षको फुपू नाता पर्ने एकजना बहिनीको डेथ भयो कुवेत समथिङ साउदीमा। उहाँहरूको प्रोसेस गर्दा गर्दा विभिन्न किसिमका दलालहरूले बिचमा चाहिँ विभिन्न किसिमका बहाना बनाएर करिब 1.5 लाख जतिको आश्वासनमा त्यो लास ल्याउने भनेर चाहिँ बार्गेनिङ गरिरहेको रहेछ। हामीले सामीसँग कुरा गऱ्यौँ, सामीले सबै प्रोसेस गरिदियो। प्रोसेस गर्न बित्तिकै कुनै पनि शुल्क बिना यहाँ त्यो सब आइपुग्यो। वैदेशिक रोजगारमा गएका मान्छे बिरामी भएको छ, काम पाएको छैन, होइन, कुनै कानुनी समस्यामा छ, त्यसको सबै उपचारको व्यवस्था यो रुन्टीगढी गाउँपालिकाबाट हुने भयो। भनेपछि यो कुरा राम्रो थियो। अहिले श्रमको कुरा छ। हिजोको दिनमा काठमाडौँ गएर श्रम विभागमा, वैदेशिक रोजगार विभागमा नाना थरी लाइन लाग्नुपर्ने, कुर्नुपर्ने, 4 दिन 5 दिनसम्म धाउनुपर्ने स्थिति थियो। रुन्टीगढी गाउँपालिकाको श्रम गर्ने व्यवस्था पनि हामीले यताबाट सुरु गऱ्यौँ। भनेपछि यो सामी महत्त्वपूर्ण थियो। वैदेशिक रोजगारीमा गएका मान्छे घर परिवार बिर्सिने, पैसा कमाउने बाटोले छोडेर अन्यत्र अन्यत्र लागिरहने, घर परिवार चाहिँ डिप्रेसनमा गएर सारा जीवनै अन्धकारमा भइरहेको घर परिवारले चाहिँ सही ट्र्याकमा ल्याउनको निम्ति मनोसामाजिक परामर्शकर्ता मार्फत काउन्सिलिङ गरेर सही जीवन बिताउनको निम्ति उसले भूमिका खेलिरहेको छ। रुन्टीगढी गाउँपालिकाबाट 3000 मान्छे वैदेशिक रोजगारीमा हुनुहुन्छ। उहाँहरूले कमाएर पठाउनुहुन्छ, तर कमाएको पैसा सही ठाउँमा लाग्यो कि लागेन, सही ठाउँमा प्रयोग गर्यो कि गरेन परिवारले भनेर त्यसको रेखदेख गर्ने, त्यसले काउन्सिलिङ गर्ने एउटा चाहिँ वित्तीय साक्षरता कक्षा छ। त्यो वित्तीय साक्षरता कक्षा मार्फत हामीले वित्तीय कुराहरू कसरी चाहिँ जोगाना गर्न सकिन्छ, कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुराहरू हामीले काउन्सिलिङ गरिरहेका छौँ। यो कुरा उहाँहरूले किन मन परेन? 3000 मान्छेसँग प्रत्यक्ष टच भएको, प्रत्येक गाउँ गाउँमा, प्रत्येक टोल टोलमा, घर घरमा पुगेको यो सामी कार्यक्रमले एकदमै वैदेशिक रोजगारसँग जोडिएका पीडा, मार्का, दुःख, जे जति झन्झटहरू छन् सबै हिजो काठमाडौँबाट हुन्थ्यो, अहिले रुन्टीगढी गाउँपालिकाको एउटा कोठाबाट हुने कुराको सुरुवात भएको छ। यो कुरा उहाँहरूले मन परेन। उहाँहरूले यो कुराले रिजेक्ट गर्नुभयो। यो कुराले रुन्टीगढी गाउँपालिकाको चाहिँ गाउँसभा अनिर्णित भयो, रुन्टीगढी गाउँपालिकाको गाउँसभा अनिर्णित भयो, गाउँ कार्यपालिकाबाट यो अनुमोदन भएन। अर्को त्यो सँगसँगै मन नपरेको अर्को एउटा क्याम्पसको कुरा छ। क्याम्पस किन सञ्चालन गर्ने? यहाँ चाहिँ त्यत्रो जनशक्ति नै छैन, विद्यार्थी पनि छैनन्, त्यस हिसाबले यो व्यवहार किन गर्ने भन्ने कि तर्क पनि छ उहाँहरूको। तर मैले आवश्यकता महसुस गरेँ उच्च शिक्षाको लागि यो रुन्टीगढी गाउँपालिकामा क्याम्पस चाहिन्छ भनेर कि बजेटको कुनै संयन्त्र मार्फत अनि प्रदेशसँग कुरा गरेर सम्पूरक कोष मार्फत खर्च हुने गरेर कि रकमको पनि व्यवस्था गरियो। अनि त्यसलाई सञ्चालन गर्नुपर्छ, नीति कार्यक्रममा राखेर अगाडि बढ्नुपर्छ, यसका कानुनी कुराहरू छन्, यसलाई पुरा गर्नुपर्छ भनेर मैले भने। यो कुरा पनि उहाँहरूले खासै मन परेन। उहाँहरूले यो उच्च शिक्षा यहाँ जरुर छैन, कहाँ गएर पढ्छन्, कहाँ गएर पढ्छन्, यहाँ एउटा क्याम्पस बनाउनले 1 करोड डिपोजिट राख्नुपर्छ, त्यो पैसा कहाँबाट ल्याउने भन्ने टाइपका कुराहरू हामीले खर्च गर्ने भनेको शिक्षा, स्वास्थ्य, यस्तै यातायातमा खर्च गर्ने कुराहरू हो। यो कुरा पनि मन परेन। अर्को कुरा निःशुल्क रुन्टीगढी शिक्षा निःशुल्क भनेका छौँ। हामी 54वटा विद्यालयमा करिब तपाईँको 70जना जति शिक्षकहरूले चाहिँ अभिभावकहरूबाट पैसा उठाएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ तलब खाइरहनु भएको छ। अभिभावकहरूले प्रत्येक महिनामा पैसा तिर्नुहुन्छ, प्रत्येक वर्ष पैसा तिर्नुहुन्छ, परीक्षा शुल्क तिर्नुहुन्छ, वार्षिक शुल्क तिर्नुहुन्छ, होइन, भर्ना शुल्क तिर्नुहुन्छ। यी सबै कुराले अभिभावकहरूलाई यो एउटा चाहिँ व्यवहार सिर्जना गरेको छ। हामीले त्यसलाई चाहिँ अन्त्य गर्नको निम्ति अब हामीले त्यो सबै दायित्व हामीले बोक्ने गरेर निःशुल्क शिक्षाको कार्यक्रम अगाडि बढायौँ। यो पनि उहाँहरूले भित्रभित्र मन परेन। उहाँ यसका पनि धेरै कुराहरू राखेका थियौँ, यसलाई काट्नुपर्छ, यसले हुँदैन भनेर उहाँहरूले रिजेक्ट गर्नुभयो। यो कुरा पनि मन परेन। अर्को एउटा कृषिसँग प्रविधि, प्रविधिसँग कृषक भन्ने कार्यक्रम, नयाँ कार्यक्रम मैले लिएर आएको थिएँ। अब कृषकले प्रविधिसँग जोड्नुपर्छ। हामीले अनुदान दिने कुराहरू, प्रविधि सिधै हस्तान्तरण गर्ने कुराहरू एक ठाउँमा छ। त्यो सँगसँगै हामीले प्रविधि दिन नसक्ने समुदायले पनि लाभमा जोड्नको निम्ति प्रत्येक गाउँमा, प्रत्येक ठाउँमा चाहिँ प्रत्येक सिजनमा धानको सिजन हुन्छ, गहुँको सिजन हुन्छ। धानको बेलामा धान दाउनको निम्ति, गहुँको बेलामा गहुँ दाउनको निम्ति हामीले चाहिँ थ्रेसरको व्यवस्था गरेर टोल टोलमा, प्रत्येक टोल टोलमा, 9वटै वडाका प्रत्येक टोल टोलमा निःशुल्क रूपमा थ्रेसर गएर गहुँ दाउने, धान दाउने व्यवस्था गरौँ भनेर त्यो कार्यक्रम पनि मैले पेस गरेँ। त्यो कार्यक्रम पनि उहाँले अनुमोदन गर्नुभएको छैन। अर्को कुरा आमासँग उपाध्यक्ष कार्यक्रम, नयाँ कार्यक्रम छ। उपाध्यक्षज्यूले अब आमाहरूलाई एकीकृत गरेर उहाँहरूको सृजनशीलतालाई कायम गर्ने, उहाँहरूले थप क्षमताको वृद्धि गर्ने, आमाहरूले पनि उत्पादनसँग जोड्ने र यो समाजको एकदमै असल आमा बनाउने प्रयत्नका साथ केही यसका कार्यविधिहरूले पेस गरेर अगाडि बढ्ने कार्यक्रम तय गर्नुभएको थियो। हामीले त्यो प्लान बनायौँ, यो कार्यक्रम पनि पारित भएको छैन, उहाँहरूले रिजेक्ट गर्नुभयो, यो पनि अनुमोदन गरिदिनु भएन। एउटा घरेलु मदिरा व्यवस्थापन कार्यक्रम छ।
यो घरेलु मदिरालाई हामीले हिजो के भनेका थियौँ भने प्रतिबन्ध गर्दै प्रतिबन्ध गर्ने कुरालाई कम गर्दै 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 लगेर यसलाई व्यवस्थापन गर्ने भनेका थियौँ। प्रतिबन्ध गर्दै गर्दाखेरि केही कुराहरू न्यूनीकरण भयो। न्यूनीकरण सँगसँगै अब यसले चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। यो प्रतिबन्ध मात्रै समाधान होइन, यसका बाटोहरू धेरै छन्। त्यो कारणले गर्दाखेरि अहिले सङ्घीय सरकारले कानुन बनाएको छ। त्यो कानुन बनिसकेपछि हामीले त्यो कानुनमा टेकेर स्थानीय सरकारले घरेलु मदिरा व्यवस्थापन सम्बन्धी कार्यक्रमलाई अगाडि बढाउने, प्रत्येकलाई चाहिँ रक्सी पार्न दिने, प्रत्येकलाई जाँड बनाउन दिने, प्रत्येकलाई मर्चा बनाउन दिने, उहाँहरूले जे जति उत्पादन गर्नुहुन्छ जाँड बनाउनेले जाँड खरिद गरिदिने, रक्सी बनाउनेको रक्सी खरिद गरिदिने, मर्चा बनाउनेको मर्चा खरिद गरिदिने, एक ठाउँमा कलेक्ट गर्ने, त्यसलाई चाहिँ फिलिङ गर्ने, अनि त्यसलाई लेबलिङ गर्ने, त्यसलाई चाहिँ के अरे ब्रान्डिङ गरेर मार्केटमा पठाउने, खुला बजार खुल्ला रूपमा बिक्री वितरण हुने मदिरालाई चाहिँ हामीले चाहिँ नियन्त्रण गर्ने र यसरी चाहिँ आय आर्जनसँग जोड्ने भन्ने एउटा प्लान लियौँ। यो कुरा पनि उहाँहरूलाई मन परेन। अर्को एउटा 220-30 जना हाम्रो चाहिँ गाउँघरमा हामीले आँसी, खुर्पा, हँसियाहरू होइन, यिनी कोदालोहरू यिनी हामीले चाहिँ जे जतिहरू बनाउँछौँ, उहाँहरूले आरामको काम गरिरहनु भएको छ, त्यो परम्परागत छ। त्यसलाई चाहिँ हामीले अहिले चाहिँ के गर्ने भनेपछि यो प्रविधिसँग जोड्ने, यसलाई प्रवर्धन गर्ने, सिप सिकाउने, अनि नयाँ आधुनिक यन्त्रसँग जोडेर उहाँहरूको उत्पादन बढाउने। उत्पादन बढ्यो भनेपछि उहाँको जुन चाहिँ जे जति उत्पादन गर्नुहुन्छ, कतिले हँसिया बनाउला, कसैले खुर्पा बनाउला, कसैले चाहिँ फालो बनाउला, कसैले चाहिँ फरुवा बनाउला, कसैले कोदालो बनाउला, जे उत्पादन गर्नुहुन्छ ती सबै कुराहरू जति उत्पादन गर्नुहुन्छ त्यो खरिद गरिदिने, अनि त्यसपछि बजारमा चाहिँ मार्केटिङ गरेर पठाउने, त्यो भए पनि बनाऊ भनेर हामी लाग्यौँ। त्यो कुरा पनि उहाँहरूले मन पऱ्यो। अहिले गाउँघरमा हामीले प्रत्येक 3-3 महिनामा सामाजिक सुरक्षा भत्ता घर घरमा बनाऊ, प्रत्येक वडाबाट वितरण गर्ने कार्यक्रम लिएका छौँ। प्रत्येक वडाबाट वितरण गर्दै गर्दाखेरि त्यो सामाजिक सुरक्षा भत्तासँग जोडिएका लाभग्राही 5 वर्ष मुनिका बालबालिका, 5 वर्ष मुनिका बालबालिकाका आमाहरू, अनि त्यसपछि अन्धा अपाङ्ग र अशक्त, अनि त्यसपछि ज्येष्ठ नागरिकहरू त्यो लाभसँग जोडिनु भएको छ। उहाँहरूको स्वास्थ्यमा समस्या छ, उहाँहरूले राम्रो उपचार पाउनु भएको छैन, रोगसँग जुधिरहनु भएको छ, उहाँको स्वास्थ्य परीक्षण हुन सकेको छैन। निःशुल्क रूपमा प्रत्येक 3-3 महिनामा ती ठाउँमा हामीले निःशुल्क स्वास्थ्य शिविर भनेका थियौँ। अब त्यो कुरा पनि रिजेक्टै भयो। उहाँहरूलाई लागेको होला हामीले अहिले 50% बिउको कुराहरू छन् होइन, यो के अरे फलफुलको कुरा छन्, यिनी कुराहरू सामान्य कुराहरू भए, यी सबै कुराहरू रिजेक्ट भयो। हामीले यो वर्ष आँखा अस्पताल बनायौँ। अब यो आउँदो 81-82 फेरि डेन्टल हस्पिटल, दाँतको अस्पताल बनाउने भनेर पनि कार्यक्रम छ। त्यो कार्यक्रम पनि यसमा चाहिँ अनुमोदन हुन सकेन। यी सबै कुराहरू मात्रै नभएर अरू थप कुराहरू पनि अनुमोदन हुन सकेन। अनुमोदन नभएको कारणले गर्दाखेरि गाउँसभामा इन टेबल हुन सकेन। गाउँसभामा टेबल नभएको कारणले गर्दाखेरि गाउँसभा फेल भयो। यो गाउँसभा फेल हुँदै गर्दाखेरि लुन्टीगढी गाउँपालिकालाई करिब 2 करोड रुपियाँ क्षति भएको छ। यो क्षतिको सबै चाहिँ विवरण होइन, जे जति क्षति भएको छ त्यो सबै क्षति मलाई लाग्छ जसले बहिष्कार गर्नुभयो, जसले गाउँसभा अवरुद्ध गर्नुभयो, उहाँहरूले चाहिँ यसको जवाब दिनुपर्छ। त्यो जवाब आम जनसमुदायले उहाँहरूसँग माग्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। मैले धेरै कुरा नराखेर अब अन्त्यमा हामी यो नीति कार्यक्रमहरू चाहिँ ल के अरे हामी बस्न बजेट पास गर्नको निम्ति ताली पिट्नको लागि हामी तयार भएर बसेका छौँ, अध्यक्षज्यू आउनुहुन्न भनेर वाहियात प्रचार गर्नुभयो के अध्यक्षज्यूहरूले। उहाँहरूलाई के कुराको ज्ञान छैन भनेपछि गाउँ कार्यपालिकाको बैठकबाट मैले उल्लेखित गरेका जुन चाहिँ नीति कार्यक्रमहरू छन्, बजेट, आर्थिक बजेट अनि विनियोजन बजेट जे जति छन् ती सबै कुराहरू हामीले तयार गरेर एउटा चाहिँ कालो झोलामा रातो रिबनले बाँधेर लगेर त्यो कुरा हामीले त्यहाँ पस्किने हो, अनि त्यो कुरा हामीले त्यहाँ पेस गर्ने हो। त्यहाँ जानको निम्ति त्यो रातो झोलै त्यो कालो झोलामा हाल्ने जुन चाहिँ त्यो बजेटका कुराहरू, नीति कार्यक्रमका कुराहरू छ, त्यो कुरा तयार गर्नको निम्ति उहाँहरू तयार हुनु भएन। तयार नभएको कारणले गर्दा यो स्थिति सिर्जना भयो। आम जनसमुदायले, आम लुन्टीगढीवासीले यो कुरा बुझ्नुहुन्छ, पक्कै पनि बुझ्नुहुन्छ। यो कुरा बुझिसकेपछि उहाँहरूलाई प्रति गर्ने व्यवहार, उहाँहरूले बुझ्ने कुराहरू उहाँहरूले मनदेखि हृदयदेखि बुझ्नुहुन्छ भन्ने कुरा पनि मैले यो राख्न चाहेँ। धेरै कुराहरू यो कार्यक्रमसँग जोडिएका छन्, धेरै फेल भएका छन्। अहिले यो कारणले गर्दाखेरि लामीडाँडाको लगभग 4 करोडको हाराहारीमा त्यो कार्य खानेपानी निर्माण हुँदैछ, अन्तिम चरणमा छ, त्यो कार्यक्रम अवरुद्ध भयो। दुई नम्बरको इत्रिबाङ त्यस्तै गरी 2 नम्बर इत्रिमाङ खानेपानी त्यो पनि अवरुद्ध भएको छ। छरछरी अपुते पनि त्यस्तै समस्यामा पर्ने भयो। यहाँ 8 नम्बरको अर्को एउटा चिउरीमाङ लिफ्टिङ खानेपानी त्यो पनि त्यत्तिकै अवरुद्ध पर्ने भयो। यावत कुराहरू छन्। यी थुप्रै ठुला ठुला कार्यक्रमहरू पनि यो कारणले गर्दाखेरि अवरुद्ध हुने स्थिति सिर्जना भएको छ। यो सबै जे जति सिर्जना भएको छ अवरुद्ध भएका खानेपानीका त्यो लाभग्राहीले अनि खानेपानी उपभोक्तासँग जोडिएका जो चाहिँ जनसमुदाय हुनुहुन्छ उहाँहरूले उहाँलाई पक्कै जवाब दिनुहुनेछ। त्यो कुराको हामीले अपेक्षा गरेका छौँ। यो वर्षदेखि थप दुई ठाउँमा चाहिँ हामीले चाहिँ कृषि सङ्कलन केन्द्र, कृषि हाट बजार चलाउँदै थियौँ। यसका नीति कार्यक्रमहरू पनि हामीले चाहिँ अगाडि बढाउनु पर्ने स्थिति थियो। यी कुराहरू पनि रोकिएका छन्। जे कुराहरू रोकिएका छन् यो मलाई लाग्छ एमाले र माओवादीबाट निर्वाचित भएर आउनुभएका जनप्रतिनिधिहरूको जुन चाहिँ यो एक किसिमको बहुमतको दमदमी छ, बहुमतको जुन चाहिँ धङधङी छ, त्यो धङधङीकै कारणले गर्दाखेरि यो रोकिएको हो। हामीसँग बहुमत छ, अध्यक्षलाई जता भने त्यतै डुटाउँछु भन्ने मानसिकताबाट उहाँहरू अगाडि बढ्नुभएको छ। उहाँहरूले भन्नुभयो, मैले माने, उहाँहरूले हात काट्नुभयो, हात पनि काटेँ, म खुट्टाले हिँड्छु भने म खुट्टाले हिँड्ने प्रयत्न गरेँ, खुट्टा काट्ने भन्नुभयो, मैले खुट्टा पनि काटेँ, म बसेर काम गर्छु भने, तर उहाँहरूले फेरि पनि के भन्नुभयो भने गर्दन काट भन्नुभयो। मैले गर्दन काट्न सक्दिनँ, यो मेरो अडान हो। मेरो गर्दनसँग यहाँका जनसमुदायको भावना जोडिएको छ, जनसमुदायको पीडा र मार्ग जोडिएको छ। मेरो गर्दन र यहाँका सम्पूर्ण रुन्टीगढी गाउँपालिकाका आम जनसमुदायको गर्दन एउटै हो। मेरो गर्दन काटिनु भनेको रुन्टीगढी गाउँपालिकाका सम्पूर्ण जनसमुदायको गर्दन काटिनु हो। त्यो कारणले गर्दाखेरि यो अडानबाट म पछाडि हट्न सकिनँ। त्यस हिसाबले मलाई बुझ्ने कुरा र यो जसले बहिष्कार गर्नुभयो उहाँले बुझ्ने कुरामा आम जनसमुदायले विभेद पुर्याउनुहुन्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।